गाइज, पहाडबाट के कोसेली आयो, आउनु सँगसँगै खोलौँ। हेलो, नमस्ते, जोडले स्वागत छ तपाईँहरूलाई आजको मेरो मिनी भ्लगमा। अनि सुरुमै देखिसक्नु भएको छ साथीहरू, को आएको छ भनेर। अनि मेरो चाहिँ फुपूको छोरा आएको छ होइन। अनि म चाहिँ उसलाई तिमी तपाईँ जे पनि भन्छु, अनि बाबु बाबु पनि भनेर बोलाउँछु, अनि भेना पनि भनेर जिस्काइदिन्छु। अनि ऊ चाहिँ मस्किन्छ भेना भनेर नि, यहाँ हेर्न सक्नुहुन्छ। अनि उसले चाहिँ हाम्रो लागि कोसेली लिएर आएको अरे साथीहरू, यत्रो ठुलो भइसक्यो हाम्रो लागि कोसेली ल्याउने। अनि यहाँ चटपटी पनि लिएर आएको छन् होइन।
ठुलो भन्। फुपूले पठाउनु भएको पाउडर खोल्दैछौँ, के के पठाइदिनु भयो भनेर। बेसारको बास्ना।
यो चाहिँ पिसेको दाल
सिल्टुङ पिसेको, सिल्टुङको यति खाने हो पकाएर।
सिल्टुङको दाल, मटर, अनि यो गजको दाल हो कि बोडी हो साथीहरू, दुई थरी छ। यो सायद बज्यैहरूले पठाइदिनु भएको होला। अनि यो चाहिँ सिल्टुङको,
यो एउटै दाल होइन, यो रे हो, यो एउटा बज्यैले पठाइदियो होला अनि एउटा उताबाट पठाइदियो। हेर्न सक्नुहुन्छ।
यो दालै दाल हो सबै।
यो पिसेको दाल हो।
अनि कि साथीहरू, बुढो बाले किन त्यस्तो भनेको जस्तो लाग्ला, किनकि उहाँ फुपू एक्लै हुनुहुन्छ अनि यत्रो धेरै सामान पठाइदियो भनेर चाहिँ बुढो बाले त्यस्तो भन्नुभएको। अनि होइन साथीहरू, मेरो फुपूले चाहिँ पहिला सानो सानोमा, हामी सानो सानो हुँदाखेरि चाहिँ यो के भन्छ स्वेटरहरू बुन्नुहुन्थ्यो। अनि अहिले पनि नबिर्सिनु भएको रहेछ कि उहाँले चाहिँ बाबाको लागि स्वेटर बुनेर पठाइदिनु भएको। यो चाहिँ तन्किन्छ। अनि साथीहरू, हामीसँग आउँछ अर्को कोसेली। यो चाहिँ रहेको छ विदेशबाट अङ्कलले पठाइदिनु भएको चक्लेट छ चारवटा जति होइन। अनि चारवटा, अझै चारवटा चाहिँ टी सर्टहरू थियो, त्यो चाहिँ भाइहरूको लागि पठाइदिनु भएको। आजको मिनी भ्लग यति नै थियो, भेटौँला अर्को मिनी भ्लगमा। Bye guys.